दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तिम चरणमा, सकारात्मक संकेत। दैलेखमा जारी पेट्रोलियम पदार्थ अन्वेषणको काम अन्तिम चरणमा पुगेको छ। खानी तथा भूगर्भ विभागका अनुसार अब 52 मिटर मात्रै खन्न बाँकी छ। हालसम्म 3948 मिटर ड्रिलिङ सम्पन्न भएको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा गत वैशाख 28 गतेदेखि पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणका लागि ड्रिलिङ प्रारम्भ भएको थियो। हालसम्मको नतिजाले सकारात्मक संकेत दिएको विज्ञहरूले बताएका छन्। प्राकृतिक ग्यास हुन सक्ने प्रष्ट आधारहरू देखिएका छन्, उनीहरूको भनाइ छ। विभागका पेट्रोलियम परियोजना प्रमुख गणेशनाथ त्रिपाठीका अनुसार यसै महिना ड्रिलिङ सक्ने लक्ष्यका साथ काम भइरहेको छ। चिनिया प्राविधिक टोलीले पहिलो चरणमा seismic survey, geological survey, magnetotelluric survey र जियोकेमिकल स्याम्पलिङ सर्वे तोकिएकै समयमा सम्पन्न गरेको थियो भने ड्रिलिङको काम पनि निर्धारित समय अगावै सम्पन्न गरिने उहाँले बताउनु भएको छ। चीन सरकारको 2 अर्ब 50 करोड अनुदानमा यो परियोजना कार्यान्वयनमा छ। परियोजना अन्तर्गत ड्रिलिङका लागि भैरवी गाउँपालिका 1 जलजलेमा 45 रोपनी जग्गा अधिग्रहण भएको थियो। चिनिया र नेपाली गरी 80 जनाको समूहले उत्खनन गरिरहेको छ। विभागका चाइना जियोलोजिकल सर्वे तथा सिबु ड्रिलिङ इन्जिनियरिङ कम्पनी परियोजना कार्यान्वयनमा व्यस्त रहेको छ। त्यहाँ पेट्रोलियम पदार्थ हुन सक्ने प्रशस्त आधारहरू भेटिएका छन्। पेट्रोलियम पदार्थ भए कर्णाली मात्रै होइन, देशकै समृद्धि हासिल गर्न सहज हुने बताइएको छ।
जलजले क्षेत्रमा प्राकृतिक ग्यास रहेको सकारात्मक संकेत देखिएको प्राविधिकले बताएका छन्। चीनको आर्थिक र प्राविधिक सहयोगमा उत्खनन गर्दा प्राकृतिक ग्यास रहेको संकेत देखिएको अधिकारीले बताएका छन्। 4000 मिटर गहिराईसम्म खन्ने लक्ष्य भएकोमा 3948 मिटर खनिसकेको र अहिलेसम्ममा सबै संकेतहरू सकारात्मक संकेत रहेको उनीहरूको भनाइ छ। खानी तथा भूगर्भ विभागका भूगर्भविद एवं पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेलले हालसम्मको अवस्थाले प्राकृतिक ग्यासको सकारात्मक संकेत देखिएको बताउनु भएको छ।